Hello guys, welcome back to my new video. आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ पसल के अरे मम्मीसँग हस्पिटल हिँडिरहेको छु। अनि आज चाहिँ हाम्रो घरमा एकजना पाहुना आउँदै हुनुहुन्छ, हजुरहरूको लागि सरप्राइज छ गाइज, को आउँदै हुनुहुन्छ हेर्नु।
अघि चाहिँ गाइज म चाहिँ हस्पिटलमा भएको कारणले गर्दा भिडियो बनाउनु पाएन, त्यसको लागि क्षमा चाहन्छु। अहिले चाहिँ म चाहिँ घर फर्किँदैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ।
चाहिँ रेस्ट गर्दै ल, यहाँ चाहिँ मेरो मम्मी बस्नु भएको छ सन्चो नभएर हामी चाहिँ यस्तो एकछिन रेस्ट गरिरहेको अवस्था छ। लास्टै घाम छ गाइज, हुन्छ घाम त कति कति, म चाहिँ यस्तो भुर्ली बराल्ने जस्तै भइजो।
भुर्ली बराल्ने भइजो।
आजको मौसम चाहिँ यस्तो रहेको छ, लास्टै घाम चर्किरहेको अवस्था छ। घुम्न जाने जस्तो मौसम देखिरहेको छ आज चाहिँ। यहाँ चाहिँ हाइक्सहरू चलिरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ, गाडीहरू पनि चलिरहेको छ। हामी चाहिँ हिँड्दै आएको छौँ, हामीलाई हिँड्न मन लागेर हो क्या। जङ्गलहरू यस्तो जङ्गल भइसकेको छ। यो चाहिँ साग के सरी, यो साइड चाहिँ यो साइड सागर खैरेनी बोर्तिबाङ जाने रोड, यो साइड चाहिँ फेरि बुटवल रेडी रुद्रबेनी रिमुवा पनि गइन्छ जाने रोड हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, बिरामी भएर हस्पिटल गएर आएको भर्खर चाहिँ। हजुर हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ बिहान गएको थियौँ, त्यसैले गर्दा छिटो नै रिपोर्ट आयो, त्यसैले छिटो नै घर फर्क्यौँ भनौँ न। 12 बजिसक्यो, के छिटो भन्ने, 12 बजिसक्यो। गाइज हेर्न सक्नुहुन्छ। आज चाहिँ हिँड्दै हिँड्दै हिँडिरहेको छौँ हामी चाहिँ। सानो मम्मी आइरहनु भएको छ। गाडीहरू पनि आइरहेछ, हेर्न सक्नुहुन्छ। जिप आएको छ, जिप पनि गइसक्यो, बुटवल जाने जिप आइरहेछ। आज चाहिँ हाम्रो घरमा को आउँदै हुनुहुन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ। थम्बनेल लिएर नि हेरिसक्नुहुन्छ हजुरहरूले, थाहा पाइहाल्नै हाल्नुहुन्छ। बट आज चाहिँ भोलि त एक भोक्टी हो, पर्सि तिज हो, त्यसैले आज हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ। बट को आउँदै हुनुहुन्छ थाहा छैन।
निनी निमा आउनुहुन्छ, अरू दिदीहरू पनि बोलाउने हो, दिदीहरू पनि आउँदै हुनुहुन्छ। एउटा दिदी घरमै हुनुहुन्छ, अनि त्यहाँदेखि हाम्रो ठुलोबाबाको छोरीहरू पनि आउनुहुन्छ, अरू निनीहरू पनि आउनुहुन्छ।
यहाँ चाहिँ हाम्रो बस स्ट्यान्ड, मतलब बुटवल काठमाडौँ जानको लागि बस स्ट्यान्ड चाहिँ यहीँ नै हो गाइस। यहाँ चाहिँ भर्खर बुटवलको लागि जिप गइसकेको छ। हामी चाहिँ फाइनली लुम्दी खोला आइपुग्यौँ। हाम्रो घर गाउँघर उता पारी पारी पर्छ, बाटी खोला। फाइनली गाइस हेर्नु खोला बढेर वार्की पार भइरहेको अवस्था छ यहाँ चाहिँ। आज मासु खाने हो नि त मामाले त, मैले त मासु खानु आयो भन्थ्यो। ए बाख्राको मासु दिन्थ्यो। पुल चाहिँ उहाँ माथि रहेको छ गाइस। यो खोला बडीघाट खोला सर पारीको डाँडा गाउँ चाहिँ हाम्रो गाउँ हो, पारीको गाउँ हाम्रो गाउँ। खासै घर त छैन, त्यही पनि मलाई मेरो गाउँ चाहिँ एकदम रमाइलो लाग्छ के, घर नभए पनि त्यस्तो हरियाली देख्न पाइन्छ गाउँघर। खोला गाइस, बडीघाट खोला सर। फाइनल्ली लुम्दी खोला आइपुग्यो। हजुरले हेर्न सक्नुहुन्छ लुम्दी खोला bridge length 20 meter, span 1। Lumdi खोला पुल लम्बाइ 20 मिटर, स्पेन 1 हुन्छ। Century resort hotel. Finally Lumdi खोलामा प्रवेश गरिसकेको छौँ हामीले चाहिँ गाइज।
फाइनली गाइज हामी चाहिँ लुम्दी खोला होटलमा पनि आइसकेको छौँ।
अब हजुर यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ मेरो फुपू आउँदै हुनुहुन्छ। फुपू फाइनली अब म चाहिँ लुम्दी खोला फुपूलाई लिन आएको छु। अब फुपू आउँदै हुनुहुन्छ गाडीमा, हजुरले हेर्न सक्नुहुन्छ है त। गाइज हेर्नुहोस् न, आजको मौसम लास्टै घाम छ, गिराएको अवस्था छ।
कति घाम चर्किरहेको छ। यस्तो घाममा हामी हिँड्दै जाने हो त्यो पुल टरेर लुम्दी खोलादेखि। गाइज, यहाँ चाहिँ बुबा आउँदै हुनुहुन्छ तर म चिन्दिनँ।
गाइज, हजुरहरूले हेर्न सक्नुहुन्छ, म चाहिँ निमालाई पर्खिरहेको छु। निमा चाहिँ बसमा आउँदै हुनुहुन्छ अरे। सो रुद्रबेनीदेखि यता आइसक्नु भयो अरे, त्यसैले म चाहिँ होटेलको बाहिर आएर निमालाई कुरिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। भोलि त एक भोक्ती हो नि त, पर्सि तिज भइहाल्यो, त्यसैले आज मेरो फुपू बुटवलदेखि आउँदै हुनुहुन्छ। ठुलो निमा, हामीले चाहिँ निमा भन्छौँ, हामी मगरहरू हो नि त, त्यही भएर निमालाई लिनको लागि लुम्बिनी आइसकेको छु, पर्खिरहेको छु। भोलि चाहिँ निनी आउनुहुन्छ अरे। सो आज चाहिँ हेरेर सपोर्ट गर्ने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। हेर्नुहोस् है त, म चाहिँ निमालाई यहाँ होटेलमा बसेर पर्खिरहेको छु साथीहरू।
फाइनल्ली गाइज, गाडी पनि आयो, बस आयो बुर्तिवाङको। फाइनल्ली आउनुभयो गाइज, बस फुपू पनि आइपुग्नु भयो, हाम्रा फुपू बहिनी पनि आइपुग्नु भयो, हेर्न सक्नुहुन्छ गाइज।
यहाँ चाहिँ मम्मी र निमा भेट भएर गफ गर्दै हुनुहुन्छ।
फुपूहरू पनि आइसक्नु भयो, निमा र नानी। हामी चाहिँ उहाँहरूको सामान रहेछ, त्यही भएर म चाहिँ सामान बोकेर हिँडिसकेँ गाइज। कति खानेर आउनुको लागि छ यहाँ हेर्न सक्नुहुन्छ गाइज। बाटो चाहिँ यहीँ हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। के भन्छ अरे, हाम्रो घर जाने भन्नाले माथि पुलसम्म जाने बाटो चाहिँ यहीँ हो कि, यस्तो सानो छ। उता पर बाटो पनि छ ठुलो बाटो, बट हामी सर्टकट बाटो आएको नि त, त्यही भएर यस्तो छ बाटो। नानी आइसक्यौँ पछाडि, निमा र मम्मी आउँदै हुनुहुन्छ, पुलमा आउँदै हुनुहुन्छ मम्मी र निमा। नानी हेलो भनिदेऊ। पिरो भयो, पिरो गरी गरी खाएको गाई हेर्न सक्नुहुन्छ। हामी चाहिँ पिरो भयो पुलनिर उहाँ हाम्रो निमा र नानीलाई अगाडि हालेर हिँडिरहेको छौँ। यतै मम्मी र पछाडि मम्मी हुनुहुन्छ, अनि म छु, म चाहिँ गाडी बोकिरहेको, निमा चाहिँ अगाडि ब्यागहरू। लुम्दी खोला गाइज यहीँ हो हाम्रो लुम्दी खोला चाहिँ, हजुर हेर्न सक्नुहुन्छ। हामी उता माथिको डाँडामा जाने हो गाउँमा। लुम्दी खोला बढेर वार्ती पार वार्ती पार भइरहेको छ। गाउँघरतिरको बाटो चाहिँ यस्तै हो गाइज। चाहिँ मम्मी फुपूहरूलाई अगाडि लाएर हिँडिरहेको छु। सामान पछाडि बाटो चाहिँ यस्तै हो, अप्ठ्यारो छ भनौँ, उकालो उकालो आउँछ जाने। हामी चाहिँ बुटवलदेखि आउनुभएको हो नि त फुपू, त्यही भएर निमा आउनुभएको, निमालाई सँगै लिएर गएर हिँडिरहेको छौँ। निमा अगाडि हिँड्छौँ भए नानी मम्मी हिँड्नु भयो, म चाहिँ पछाडि पछाडि गाडी बोकेर हिँडिरहेको छौँ। बाटो चाहिँ यहीँ नै हो, यस्तो छ बाटो चाहिँ धेरै अप्ठ्यारो। गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सरर हावा लागेको अवस्था। यहाँ चाहिँ मेरो फुपू ठुलो निमा, केही भन्न चाहनुहुन्छ भन्नुहोस् त। हजुर कहाँदेखि आउनु भएको रे? है गाइजहरू हेर्न सक्नुहुन्छ, तिजको लागि आइसक्नु भयो ल। हिजो एकजना पाहुना आउनुभएको थियो, आज बिहान जानुभयो। आज हाम्रो निमा आउँदै हुनुहुन्छ, भोलि चाहिँ निनी आउँदै हुनुहुन्छ। निनी आउनुहुन्छ होइन भोलि? गाइज ए नानी पनि आइसकिन् दुईचोटि। हामी चाहिँ जङ्गलमा प्रवेश गर्दै स्याहाँ हुनु हुन्छ। बाटो पनि त्यस्तै छ, पानी पनि छ। बाटो चाहिँ यो यिनी नानी चाहिँ हिँड्न नसकेर स्याहा स्याहा भएर थाकिसकिन् गाई हेर्न सक्नुहुन्छ। बसुवा पानी लागेर हिँड्न नसकेर। इच्छा धौ भयो यो र बेसी धौ भयो बिचरालाई। म चाहिँ यत्रो छ नानी। फाइनल्ली गाइस घर आइयो, बल्ल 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 बल्ल।
गाइज म चाहिँ रुम पनि मिलाइसकेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ, बेड पनि मिलाइसकेँ गाइज। अब चाहिँ चेन्ज पनि, कपडा चेन्ज पनि गरिसकेँ, रुम पनि मिलाइसकेँ, मम्मीलाई नास्ता पनि खान दिइसकेँ, हजुरले हेर्न सक्नुहुन्छ। फाइनल्ली यति नै अन्त्य गर्न चाहन्छु, फेरि अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, thank you for watching.